सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्याल 4 वर्षे कार्यकाल पूरा गरी अनिवार्य अवकाशमा जाँदैछन्। उनको अवकाशसँगै वैशाख 18 गतेभित्र नयाँ महानिरीक्षक नियुक्ति हुने प्रक्रिया अघि बढेको छ। महानिरीक्षक बन्ने प्रतिस्पर्धामा एआइजी नारायण दत्त पौडेल, वंशी दाहाल र गणेश ठाडा मगर छन्। सशस्त्र प्रहरी नियमावली 2072 को दफा 53 अनुसार ज्येष्ठता र कार्यकुशलका आधारमा सरकारले महानिरीक्षक नियुक्ति गर्ने व्यवस्था छ। सोही आधारमा तिनैजना प्रतिस्पर्धामा छन्। तीमध्ये एआइजी पौडेल भने सबै खाले शक्ति प्रयोग गर्दै सशस्त्र प्रहरी प्रमुख बन्ने दौडमा सक्रिय देखिएका छन्। जेनजी विद्रोहका क्रममा उनी सशस्त्र प्रहरी प्रधान कार्यालयको कार्य विभाग प्रमुख थिए र अपरेसन कमान्ड सम्हालेका थिए। सो घटनामा फितलो कमान्डका कारण ठूलो जनधनको क्षति भएको ठहर गर्दै गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगले उनलाई कारबाही सिफारिस गरेको थियो। आयोगको प्रतिवेदनमा भदौ 23 र 24 गतेको घटनाको विश्लेषणका आधारमा पौडेलसहित सुरेश कुमार श्रेष्ठ र जीवन केसीलाई सशस्त्र प्रहरी ऐन 2058 र नियमावली 2072 को नियम 112 अनुसार कारबाही गर्न सिफारिस गरिएको छ। सोही सिफारिसका आधारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख सहित सम्बन्धित व्यक्तिहरूमाथि अनुसन्धान गरिएको थियो। उनीहरू हाल हिरासतबाट मुक्त भए पनि आरोपको अन्तिम टुङ्गो लागिसकेको छैन। छानबिन प्रक्रिया जारी रहेको अवस्थामा सरकारले उक्त घटनामा संलग्न सुरक्षाकर्मीमाथि थप अनुसन्धान गर्न पूर्व न्यायाधीश प्रेमराज कार्कीको अध्यक्षतामा अर्को समिति गठन गरेको छ। सो समितिको छानबिनको केन्द्रमा रहेका पौडेल भने विभिन्न शक्ति केन्द्र सक्रिय बनाउँदै नियुक्ति प्रक्रिया प्रभावित पार्न लागेको स्रोतको दावी छ। स्रोतका अनुसार सशस्त्र प्रहरीभित्र लेखा समूहका अधिकृत मार्फत पौडेलले स्वार्थ समूह र शक्ति केन्द्रसम्म पहुँच बनाएका छन्। लेखा समूहका अधिकृतहरू संगठनभित्र प्रभावशाली मानिने भएकाले उनी मार्फत ठेकेदार र केही सांसदहरूसँग समेत सम्पर्क बढाइएको बताइएको छ। उनी राजनीतिक तहमा समेत सक्रिय देखिएका छन्। हालै गृहमन्त्री पदबाट बाहिरिएका सुदन गुरुङसँग उनको निकटता रहेको र सोही माध्यमबाट नियुक्तिका लागि पहल भइरहेको स्रोतको दावी छ। त्यसो त पौडेलको विगत पनि विवादरहित छैन। संगठनभित्र विभिन्न समयमा अनुशासनहीन गतिविधिका कारण कारबाही भोगेको रेकर्ड रहेको स्रोतले जनाएको छ। एआइजी भएपछि समेत बढुवा सम्बन्धी विषयमा दबाव सिर्जना गरेको आरोपमा उनीमाथि स्पष्टीकरण सोधिएको थियो। यसअघि बलम्बीस्थित नीलबाराही गणमा गणपति हुँदा एक सिपाहीको मृत्यु प्रकरणमा समेत उनी विवादमा तानिएका थिए। गैर कानुनी रूपमा सामुदायिक वनको काममा खटाउँदा रुखले किचेर सिपाहीको मृत्यु भएको घटनामा तत्कालीन एआइजी ठाकुर मोहन श्रेष्ठले कारबाही गरेका थिए। त्यति मात्रै होइन, कोषराज ओन्त सशस्त्र प्रहरी प्रमुख हुँदा पनि अनुशासनहीन कार्य गरेको ठहर गर्दै तत्कालीन डिआइजी पुष्पराज केसीले पौडेलमाथि कारबाही गरेका थिए। सो सम्बन्धी विवरण सशस्त्र प्रहरी मुख्यालयमा सुरक्षित रहेको बताइन्छ। सेवाकालभर विभिन्न राजनीतिक नेतासँग निकटता बनाउँदै आएको आरोप समेत पौडेलमाथि लागेको छ। एमाले बलियो हुँदा आफूलाई भीम रावल निकट बताउने, माओवादी सत्तामा हुँदा जनार्दन शर्मा र शक्ति बस्नेतसँग सम्बन्ध देखाउने र पछि काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्कासँग नजिकिएर बढुवा लिएको चर्चा छ। यसरी विभिन्न आरोप र विवादबीच एआइजी पौडेल सशस्त्र प्रहरीको शीर्ष पदमा पुग्न सक्रिय रहँदा नियुक्ति प्रक्रिया थप विवादित बनेको छ।